कार्यक्रम जवाफदेहिताबाट म नमस्कार शाह। विकास र समृद्धिका लागि जवाफदेहिता भन्ने मुख्य ध्येयका साथ बागेश्वरी टेलिभिजनले साप्ताहिक रूपमा जवाफदेहिता कार्यक्रम सञ्चालन गरिरहेको छ। यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूसँग अन्तर्क्रिया गर्दै आएका छौँ, कुराकानी गर्दै आएका छौँ। हरेक क्षेत्र, तह र तब्कामा रहेका व्यक्तिहरूको आफ्नै खालको जवाफदेहिता हुन्छ। जवाफदेहिता वहन कसरी भइरहेको छ, जवाफदेहिता वहन गर्नका लागि के गर्नुपर्छ भन्ने बारेमा हाम्रो कार्यक्रम केन्द्रित गर्दै आएका छौँ। आजको कार्यक्रममा डाक्टर बिनोद कर्णलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँ नेपाल चिकित्सक सङ्घ भेरी शाखाको अध्यक्ष हुनुहुन्छ। सँगसँगै उहाँको सामाजिक अभियन्ताको एउटा छुट्टै परिचय पनि छ। उहाँले गरिरहेका कामहरू र चिकित्सकहरूको जनताप्रति, बिरामीप्रतिको जवाफदेहिताका बारेमा आजको कार्यक्रम केन्द्रित गर्नेछौँ, कुराकानी गर्नेछौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
के गरिराख्नु भएको छ, कसरी यहाँले आफ्नो दिनचर्या बिताइराख्नु भएको छ?
दिनचर्या त अहिले अति व्यस्त नै छु।
हजुर।
जिम्मेवारी दिन प्रतिदिन थप्दै गएका छन्। त्यसले गर्दाखेरि अलिकति समय पनि को पनि अभाव छ। तैपनि जुन जुन जिम्मेवारी पाएको छु त्यसलाई आफ्नो स्तरबाट पूर्ण न्याय गर्ने कोसिसमा छु अहिले।
एउटा चिकित्सक जसको काम बिरामीहरूको उपचार गर्ने, बिरामीहरूलाई काउन्सिलिङ गर्ने महत्त्वपूर्ण काम हो र त्यही भूमिकामा पनि तपाईँ हुनुहुन्छ। तर तपाईँको पहिचान त्यतिमा मात्र सीमित छैन। एउटा सामाजिक अभियन्ताको पहिचानमा यहाँ हुनुहुन्छ। लामो समयदेखि नेपालगञ्जमा एउटा सरसफाइ अभियान, क्लिन नेपालगञ्ज ग्रिन नेपालगञ्ज भन्ने अभियान चाहिँ सञ्चालन गरिराख्नु भएको छ। यो एउटा चिकित्सकको पर्सपेक्टिभबाट हेर्दाखेरि आम चिकित्सकले नगर्ने काम तपाईँले गरिराख्नु भएको छ, यो कसरी सुरुवात भयो अलिकति बताइदिनुहोस्।
यो सुरुवात भन्दा पनि चाहिँ चिकित्सकले गर्दैनन् एउटा पाटो भयो, गर्नुपर्छ कि पर्दैन त्यो एउटा छुट्टै पाटो भयो होइन। तर मलाई लाग्छ चिकित्सक मात्र होइनन् कि अब समाजमा बस्ने हरेक तह पेसाका मान्छे चाहिँ आफ्नो वरिपरिको सरसफाइप्रति सचेत हुनै पर्छ। किनभने यो तपाईँको सोझै स्वास्थ्यसँग जोडिएको समस्या पनि हो र सँगसँगै तपाईँ जहाँ बस्नुहुन्छ त्यो वरिपरिको चाहिँ पहिचान पनि हो कि तपाईँ समाजमा कुन हिसाबले बसिराख्नु भएको छ, त्यो पनि त्यसले परिचय दिन्छ। तपाईँ फोहोरहरूको बिचमा बसिराख्नु भएको छ भनेदेखि समाजमा मान्छेले तपाईँले त्यही दृष्टिकोणले हेर्छ होइन।
ओहो, यो कुराको अनुभूति कसरी भयो तपाईँलाई? एउटा चिकित्सकको नजरमा यो कसरी यो कुरा, यो अनुभूति जुन तपाईँले भनिराख्नु भएको छ नि, कसरी भयो?
यो अनुभूति कसरी आयो भनेपछि अब म नेपालगञ्ज आएको 5-6 वर्ष भयो होइन, रेगुलरली बस्न थालेको। म एसएलसी दिएर उच्च शिक्षाको लागि काठमाडौँ गइसकेपछि तपाईँको सबै तहको शिक्षा पुरा गरी कामधाम पनि म उतै काठमाडौँमै गरिरहेको थिएँ। त्यति हुँदाहुँदै पनि मन चाहिँ जहिले पनि नेपालगञ्जकै हुन्थ्यो कि अब जन्मथलो र प्लस जन्मभूमिको माया हुन्छ भन्छन् होइन, त्यो पनि लाग्थ्यो। र अर्को एउटा के सुनिन्थ्यो भनेदेखि समय समयमा नेपालगञ्ज अति नै फोहोर भन्नाले एउटा फोहोरी सहरको रूपमै परिचित थियो देशभरिमै। त्यो सुनेर बडा नराम्रो लाग्ने। अब जसले यो कुरा भन्छ त्योले कुनै झुटो कुरा बोलेको थिएन, नेपालगञ्जको थियो पनि त्यस्तै नै दुर्दशा। त मैले सोचेँ आखिर हाम्रो नेपालगञ्ज किन छ त यस्तो, बाहिरको मान्छेलाई आएर त हाम्रो नेपालगञ्जलाई बोलाइदिने होइन, कसैले कसैले त सोच्नै पर्यो। त्यस्तो हुँदाखेरि जब म यहाँ के भन्छन् कामको सिलसिलामा जब म नेपालगञ्ज आइसकेँ अनि एकचोटि काठमाडौँ गएको बेलामा यस्तै साथीभाइसँग चिया गफमा चाहिँ एउटाले भनिहाल्यो परिचय हुँदाखेरि नेपालगञ्ज, ओहो नेपालगञ्ज तपाईँको त साह्रै फोहोर सहर छ यार, कसरी बस्नुहुन्छ तपाईँहरू भनेपछि त्यति बेला चाहिँ पहिलेको भन्दा पनि भनौँ न 100 गुणा बढी चित्त दुखेर आयो क्या मलाई। अब मैले उहाँलाई त केही झगडा त गर्न सक्थेन, मैले त्यहाँबाट अठोट लिएँ कि होइन अब म नेपालगञ्ज फर्केर गएपछि यो सरसफाइ अभियान चाहिँ सुरु गर्छु। म कुन पेसाबाट हो कुन क्षेत्रबाट हो त्यो मलाई फरक पर्दैन, तर मेरो सहर चाहिँ
सफा हुनु पर्यो।
सफा हुनु पर्यो। त्यहाँबाट लिएर भनौँ न 2073 सालमा साउन महिनाको तपाईँको तेस्रो साता थियो सायद, 21 या 22 गतेको दिनबाट हामीले सुरु गऱ्यौँ कारखाना चोकबाट। म मेरो एकजना भाइ भनौँ अथवा सहकर्मी नै, नेपाल मेडिकल कलेजमै काम गर्ने अभिषेक भाइ र कारकान्दो युथ केवाइसी भन्ने एउटा क्लब छ त्यहाँ कारकान्दोमा, त्यहाँका युवा भाइहरूसँग र मेडिकल कलेजका केही नर्सिङ भाइ बहिनीहरू पनि थिए, अरू हाम्रै पेसामा लागेका बाट सम्मिलित एउटा समूह बनाएर हामीले यो अभियान सुरु गऱ्यौँ र अस्तिको दिनसम्ममा हामी 85औँ हप्तामा चाहिँ पुगिसकेका छौँ।
यो जुन यो लामो अवधिको तपाईँहरूको यात्रा छ, सरसफाइको अभियान छ, तपाईँहरूले सुरुवात गर्दाखेरि यहाँको स्थानीय निकायले केही पनि गर्थेन, सुरु नै गरेका थिएन।
अब तपाईँहरूले सुरुवात गरिसकेपछि स्थानीय निकाय पनि तपाईँहरूसँग जोडियो, स्थानीय तह पनि जोडियो, अरू मान्छेहरू पनि जोडिया छन्।
जोड्यो।
यो लामो जुन तपाईँको अवधि छ, योसम्म आइपुग्दाखेरि कस्तो अनुभव गर्नुभएको छ? के चाहिँ मेसेज दिन सकेँ जस्तो यहाँलाई लागेको छ?
अनुभव त एउटा त चाहिँ जति बेला हामीले यो अभियान सुरु गऱ्यौँ होइन, एउटा चाहिँ स्थानीय निकाय एउटा निकाय मात्र थियो होइन, त्यस्तो फङ्सनल केही पनि थिएन, जननिर्वाचित प्रतिनिधि त्यहाँ थिएनन्, एउटा कार्यकारी अधिकृतको भरमा चलिरहेको थियो। म उहाँहरूलाई पनि दोष दिन्न होइन, किनभने उहाँहरू पनि अब आफूले सकभर त गरेकै थिए, तर जुन प्रकारले गर्नुपर्ने त्यो भइरहेको थिएन। सायद जनप्रतिनिधिको अभावले गर्दा त्यस्तो भएको थियो होला। तर त्यति बेला पनि उहाँहरूले मलाई सहयोग गर्नुभयो। पछि तपाईँको सामुदायिक सरसफाइ अभियान, साप्ताहिक अभियान भनेरै मेरै अभियानमा आएर उहाँहरू पनि सञ्चालन गर्नुभयो। त्यत्रो हुँदाहुँदै पनि चाहिँ मलाई कस्तो लाग्यो भनेदेखि अझै नेपालगञ्जवासीहरूमा त्यो जनचेतना चाहिँ फैलिसकेका छैन। हामीले चाहिँ आफ्नो घरको फोहोर बाटोमा फाल्नु हुँदैन, आफ्नो वरिपरि सफा राख्नुपर्छ, त्यो जनचेतनाको कमी अझै छ। हामीले कोसिस त धेरै गऱ्यौँ र केही हदसम्म सफल पनि भएका छौँ, तर पूर्ण रूपले सफल भएका छैनौँ। र यो बिचमा चाहिँ जननिर्वाचित सरकार पनि आए, हामी उहाँहरूसँग निकै नै आशा गरेका थियौँ, तर त्यो सरसफाइमा चाहिँ त्यो आशा अनुरूप पनि मैले त्यहाँ काम
स्थानीय तहबाट खालि त्यो ओडिएफ घोषणा गर्ने, खुला दिशामुक्त घोषणा गर्ने काम बाहेक अरू त्यति देखिएन।
छैन। ओडिएफ त्यो घोषणा गर्नतिर मात्र लागे, अब रियालिटीमा घोषणा कस्तो किसिमले हुनुपर्थ्यो त्यसको पनि कुनै अनुगमन छैन। अहिले पनि तपाईँ साँझ पख अलिकता चाहिँ बस्ती कम भएको ठाउँमा तपाईँ जानुभयो भनेदेखि अहिले पनि मान्छेहरू चाहिँ दिशा पिसाब बाहिरै बसेको देखिन्छ।
अब मुलुक, धेरै मुलुकहरू हामीभन्दा पछाडिका मुलुकहरू कहाँ पुगिसके विकासको दिशामा? अझै हाम्रो देशको बासिन्दाहरूलाई आफूले गरेको दिशा शौचालयमा गर, दिशा ढाका भनेर सिकाउनु पर्ने अवस्था छ। यो अवस्थामा तपाईँले जुन अभियान सुरुवात गर्नुभयो, यो अभियानले अब ठुलै परिवर्तन ल्यायो, एचिभमेन्ट ल्यायो भनेर त भन्न नसकिएला, तर यसले एउटा समाजमा पोजिटिभ एउटा एटिच्युड चाहिँ ल्याएको छ।
एटिच्युड चाहिँ ल्याएको छ।
तर यो क्याम्पेन गर्दाखेरि जुन सहभागिताको हिसाबले ठुलो सहभागिता हुनुपर्ने हो, स्थानीयहरूले जुन किसिमले सहकार्य गर्नुपर्ने हो, अथवा तपाईँ एज अ डक्टर तपाईँ कुचो समातिराख्नु भएको छ होइन, आला समात्नुपर्ने मान्छे कुचो समातिराख्नु भएको छ होइन, त तपाईँ त अझ प्लास्टिक सर्जन कैँची समात्नुपर्ने मान्छे होइन, विभिन्न खालको उपकरण समात्नु पर्ने मान्छे कुचो समातिराख्नु भइरहेछ। यस्तो अवस्थामा चिकित्सकहरू अन्यको पनि त्यति सहभागिता तपाईँले हेरेर पनि सहभागी हुनुपर्ने हो, त्यो देखिएन। यो कारण के होला?
अब हाम्रो क्षेत्रबाट पनि अलिकति सहभागिता कम देखियो, तर सहभागिता नभएको त होइन। विभिन्न चरणमा चाहिँ फाटोफुटो चिकित्सकहरू पनि अभियानमा लागेका छन्, स्वास्थ्यकर्मीहरू पनि आएकै छन् ग्रुप बनाएरै। तपाईँको यो वृक्षारोपणको बेलामा चाहिँ हाम्रो यो नेपालगञ्ज नर्सिङ क्याम्पसका सबै तहका विद्यार्थीहरू आएका थिए, भेरी नर्सिङ क्याम्पसका पनि सबै तहका आएका थिए, मेडिकल कलेजकै पनि आएका छन्, भेरीका पनि आएका छन्। तर उहाँहरू अभियानको रूपमा दुई चार पटक सहभागी भए, निरन्तरता उहाँहरूले दिन सक्नु भएन। अब जहाँसम्म रह्यो कुचो समात्ने कुरा, त्यो चाहिँ अब मैले रोडमा कुचो लगाएरै सफा हुने त्यो चाहिँ होइन, होइन। मैले भनेको त्यो खबरदारी गरेको, जो जिम्मेवारपूर्ण निकाय छ जसले त्यो काम गर्नुपर्ने हो। आज एउटा चिकित्सकलाई कुचो समाउने चाहिँ बाध्यता आएको छ भनेदेखि त्यो किन आयो त? त्यो चाहिँ जिम्मेवार निकायले चाहिँ सोच्नुपर्ने अवस्था सिर्जना गरेर एउटा भनौँ न दबावमूलक र त्यो सँगसँगै चाहिँ एउटा जनतामा जनचेतना पनि कि हामी सफा हुनुपर्छ, हामीले आफ्नो वासस्थान, आफ्नो सहर, आफ्नो छिमेक, आफ्नो गाउँ, आफ्नो टोल सफा राख्नुपर्छ भन्ने जनचेतना जागोस् भनेर पनि त्यो गरिएको हो र चलिरहन्छ यो।
हो। के छ अब यो यसले एउटा पोजिटिभ मेसेज दिने काम त यसले गरि नै रहेछ। अब तपाईँले भनेअनुसार स्थानीय तहले त्यति धेरै काम गर्न नसकिरहेको अवस्थामा स्थानीय तह त आयो, जनताले अपेक्षा पनि गरेका छन्, जनताले दिएको एउटा म्यान्डेट मध्येको सरसफाइ पनि एउटा म्यान्डेट हो, विकासको लागि एउटा सरसफाइ त्यतिकै जरुरी छ। अब यो अवस्थामा तपाईँको यो अभियानले अब स्थानीय तहलाई चाहिँ कसरी जवाबदेही बनाउँछ, जवाबदेही बनाउनका लागि यो अभियान चाहिँ कतातिर जाँदैछ?
अब यो अभियान चाहिँ अब मैले तपाईँको जति पनि स्थानीय निकायका छन् उहाँहरू पनि अब भर्खर निर्वाचित भएर आएका छन्, हतार नगरौँ होइन, उहाँहरूलाई पनि अलिकता समय दिउँ, मौका दिउँ। उहाँहरूको पनि अब सबै लथालिङ्ग छ, कानुन छैन, कसको मातहतमा के गर्ने त्यो पनि प्रश्न उहाँहरूलाई नहोला, बजेटको अभाव होला। अब यावत कारण उहाँहरूसँग पनि छ चाहिँ जिम्मेवारपूर्ण ढङ्गले प्रस्तुत हुन नसकेकोमा त्यो पाटो पनि हामीले सोचिदिनुपर्छ। खालि अब निर्वाचित भएर गयो भन्दैमा चाहिँ गरेन भनेर ब्याकबाइटिङ गर्नु पनि राम्रो होइन, हामीले उहाँको परिस्थिति पनि सोचिदिनुपर्छ।
तर त्यो सँगसँगै पनि चाहिँ जनताले चाहिँ महसुस हुने गरी चाहिँ अलिकति काम चाहिँ गर्नु पर्यो उहाँहरूले। जस्तो तपाईँको 100 जना जतिको कुजीकारहरू छन्, जुन पहिला पनि थियो अहिले पनि छन्, तिनीहरूलाई चाहिँ अलिकति बढी जिम्मेवार ढङ्गले मोबिलाइज गर्न सक्नु पर्यो।
मोबिलाइज गर्नु पर्यो।
त्यसको लागि मेरो ख्यालले कानुन चाहिएको छैन होला, आर्थिक पाटो पनि त्यसमा पर्दैन होला, होइन? र त्यो सँगसँगै चाहिँ यो अभियानलाई हातमाले गर्दै, किनभने नगरपालिका एक्लैले पनि यो अभियान सरसफाइको चाहिँ नेपालगञ्जको यति बृहत योजना हो यो र यति बृहत यो कार्यक्रम छ कि नगरपालिका हाम्रो चाहिँ उपमहानगरपालिका एक्लैले पनि सक्दैन, जरुरी छ।
सबैको सहकार्य जरुरी छ।
तपाईँलाई थाहा छ कि अहिले नेपालगञ्जमा चाहिँ तपाईँको लगभग लगभग 38 देखि 40 टन फोहोर प्रतिदिन निस्किन्छ र त्यसमध्ये तपाईँको 25 देखि 30 टन फोहोर मात्रै व्यवस्थापन हुन्छ र बाँकी 8 देखि 10 टन फोहोर अझै पनि प्रतिदिन सडकमै छ, जसको कुनै विकल्प देखिँदैन अहिलेसम्म।
उठाइन्छ।
त त्यसको लागि चाहिँ हामी जनताहरू पनि र हामी जुन समाजमा अलि जुन सचेत नागरिक छौँ उहाँहरूले पनि अलिकति जिम्मेवारपूर्ण ढङ्गले जानुपर्छ कि यदि त्यो कुरालाई हामीले समयमा उचित तरिकाले व्यवस्थापन गर्न सकेनौँ भनेदेखि भोलि हाम्रै नै यो सहर लथालिङ्ग हुन्छ, हामी जहाँ बसिरहेको छौँ त्यो बस्न लायक हुँदैन। त यसमा चाहिँ तपाईँको जनसमुदाय र प्लस जननिर्वाचित जुन स्थानीय निकाय छ दुईटामा समन्वय हुन बहुत जरुरी छ,
सबभन्दा पहिले स्थानीय तहले यसको नेतृत्व लिनु पर्यो र त्यसमा चाहिँ सबै नागरिक समाजदेखि लिएर सबैले चाहिँ सहकार्य गर्नु पर्यो र एउटा गुरु योजना नबनाइकन अगाडि नबढेसम्म नेपालगञ्ज चाहिँ सफा हुने स्थिति देखिँदैन।
लिनु पर्यो, तपाईँ गर्नै पर्यो त्यसमा। किनभने तपाईँको हेर्नु भएको छ माइग्रेसन र जनघनत्व नेपालगञ्जको दिन प्रतिदिन बढ्दैछ, सहरीकरण त्यस्तो द्रुत गतिमा बढ्दैछन्, तपाईँको बस्ती त्यस्तो व्यवस्थित छैन, अव्यवस्थित तरिकाले बसिरहेछन्। त अहिलेदेखि नै तपाईँ सचेत हुनु भएन र यी सबै कुराहरूमा तपाईँले व्यवस्थित गर्नु भएन भने त आउँदो 5 वर्षमा त यी सब कुराहरूलाई म गर्छु र व्यवस्थित गर्छु भन्नु त फेरि बहुत गाह्रो पर्छ। त्यही भएर अहिलेदेखि सचेत हुन बहुत जरुरी छ।
अब अलिकति हामीले अरू अन्य सहरहरू हेर्दाखेरि यो नेपालगञ्ज त एउटा आफैमा ऐतिहासिक सहर हो, पुरानो सहर हो, यसको आफ्नो छुट्टै पहिचान छ, यसको आफ्नो छुट्टै इतिहास छ। तर योभन्दा पछिका धेरै सहरहरू धेरै सफा भइसके, धेरै व्यवस्थित भइसके। अब यो हुन त अघि हामीले कुरा गरिसक्यौँ, धेरै कारणहरूले गर्दा नेपालगञ्ज पछाडि परेको छ, सरसफाइ हुन सकिरहेको छैन। अन्य ठाउँहरूको कारण चाहिँ त्यो सफा हुनुको कारण केही त्यस्तो अध्ययन तपाईँले गर्नुभएको छ?
अब त्यसमा प्रश्न छ, तपाईँको पछिल्ला दिनमा जुन सहरहरू स्थापित भए तिनीहरूको स्थापना नै वैज्ञानिक ढङ्गले भएको छ कि होइन, तिनीहरूको इतिहास त्यति पुरानो छैन। जति सहरलाई बनाइयो बसालियो होइन, तिनीहरूलाई चाहिँ व्यवस्थित तरिकाले बसालिएछ र हरेक कुराको, चाहे त्यो ढलको होस्, चाहे बाटो होस्, चाहे फोहोर व्यवस्थापनको होस् होइन, ती सबै कुरालाई चाहिँ वैज्ञानिक तरिकाले व्यवस्थापन गरिएको छ र त्यही कुरा इम्प्लिमेन्ट भइरहेछ, जसले गर्दाखेरि ती सहरहरू पुरानो सहरको तुलनामा चाहिँ अलिकति व्यवस्थित देखिन्छन् र सफा देखिन्छन्। नेपालगञ्ज तपाईँको यसको इतिहास तपाईँको हजारौँ वर्ष पुरानो छ यो राणाकालदेखिकै यो सहर हो। भन्नाले राणा शासनमा तपाईँको जङ्गबहादुरको सपनाको सहर भनिन्थ्यो, भनेपछि त्यति बेला स्थापना भएको सहर त होइन, यो चाहिँ अवश्य पनि त्योभन्दा पहिलेको सहर हो।
त्योभन्दा पहिलेको सहर होला।
त त्यति बेला चाहिँ अब सहरलाई कसरी सहरीकरण गर्ने, कसरी व्यवस्थित गर्ने, त्यो कुनै त्यस्तो योजना थिएन। तपाईँको विभिन्न समूहहरूलाई, व्यापारी समूह, विभिन्न पेसा वर्ग गर्नेहरूलाई ठाउँ ठाउँमा ल्याएर राखिदिने, जसले गर्दाखेरि एउटा चाहिँ तपाईँको बस्ती बसेर त्यही नै पछि एउटा सहरको रूपमा लियो। तर कुनै पनि कुराहरूको त्यहाँ वैज्ञानिक व्यवस्थापन थिएन, चाहे त्यो ढलको होस्, चाहे बाटोको होस्, चाहे सरसफाइको होस्। तर जुन नयाँ सहरहरू बसे तिनीहरूलाई सुरुदेखि नै हामीले व्यवस्थित गरेरै बनाएका छौँ, त्यसले पनि हो। र साथै कुनै पनि सहर व्यवस्थित र सफा हुनुमा चाहिँ जनसङ्ख्याको पनि ठुलो ठुलो हात छ। तपाईँको जुन सहर चाहिँ हालसालै बसेको छन्, नयाँ छन्, तिनीहरूको जनसङ्ख्या पनि खासै धेरै छैन, व्यवस्थित छ, सबै कुरा व्यवस्थित छ।
कम कम छ।
तपाईँ हामी टाढा किन जानु, कोहलपुर नेपालगञ्जकै उदाहरण लियौँ, भन्ने गरिन्छ कोहलपुर अलि व्यवस्थित देखिन्छ नेपालगञ्जभन्दा। त्यसको कारण छ, एक त जनसङ्ख्या, नेपालगञ्ज कोहलपुरको भन्दा 3 गुणा 4 गुणा बढी जनसङ्ख्या यहाँ छ। कोहलपुरलाई पछिल्लो चरणमा 2072 सालमा के अरे 71 सालमा नगरपालिका घोषणा भयो र पहिलेदेखि नै चाहिँ त कोहलपुर नगर विकास समिति भन्ने थियो, जसलाई चाहिँ प्लानिङ वेमा चाहिँ सिटी बसाल्ने भनेर बनाएका थिए।
हो,
त्यही अनुसारमा बाटोघाटो ढल निकास सबै गरेको थियो र त्यो एउटा पहिलेदेखि नै एउटा त्यो चाहिँ ट्रेन्ड त्यहाँ थियो।
व्यवस्थित तरिकाले गरिएको कारणले गर्दाखेरि त्यो भयो।
र जसले गर्दाखेरि चाहिँ त्यो जति घर धुरी कम भयो उति घर धुरीबाट तपाईँको फोहोर पनि कम निस्किन्छ। व्यापार व्यवसायमा जति जुन पाटो जति संलग्न हुन्छ त्यति कम तपाईँको फोहोर सडकमा आउँछ।
तपाईँको नेपालगञ्जमा निस्किने जुन फोहोर छ त्यसको 80% फोहोर तपाईँको नेपालगञ्जको व्यापारी वर्गबाटै निस्किन्छ। त यी सब विभिन्न कारणहरू छन्। अब पुरानो सहरलाई पनि व्यवस्थित गर्दै पनि लानुपर्छ र सँगसँगै ती वैज्ञानिक कुराहरूलाई पनि बिस्तारै व्यवस्थित गर्दै जाने हो भनेदेखि पुरानो सहरलाई पनि व्यवस्थित गर्न सकिन्छ।
अब यो अभियानको जुन तपाईँहरूको एउटा ठुलो उद्देश्य लिएर सञ्चालन गर्नुभएको छ, हुन त योभन्दा लामो समयदेखि चलिरहेको अभियानहरू छ, बागमती सफाइ अभियान एकदम लामो श्रृङ्खलासम्म चलिरहेछ। अब तपाईँले जुन अघि भन्नुभयो नि एउटा डक्टर सडकमा आउनुपर्ने बाध्यता किन आयो भन्दा यो त यो राज्य अथवा त्यसको सम्बन्धित पक्ष चाहिँ एकाउन्टेबल नभएर नै सडकमा आउनु पर्यो। तर यो सधैँभर सडकमा आइरहन त नसकिएला, यसको लागि यसको अन्तिम बिन्दु होइन, एउटा गन्तव्य चाहिँ तपाईँले के देख्नु भएको छ?
सकिँदैन। गन्तव्य त मैले यो देखाएको छु कि अब त्यही जिम्मेवारपूर्ण निकायलाई चाहिँ खबरदारी गरेर सुम्पिने हो होइन। जुन दिन लाग्छ कि उहाँहरू चाहिँ एउटा पूर्ण जिम्मेवार भएर आउनु भएको छ र अब हामीलाई कुचो लिएर सडकमा ओर्लिनुपर्ने बाध्यता नहोला, तर हातमाले हामी गर्दै जाने हो, गर्दै जाने हो।
सहकार्य चाहिँ रहन्छ,
जबसम्म नेपालगञ्ज छ, जबसम्म म छु यो सहरमा, तबसम्म यो क्लिन नेपालगञ्ज ग्रिन नेपालगञ्जले चाहिँ सहभागिता जनाउँछ विभिन्न दृष्टिकोणबाट। जस्तो आज कुचो लिएर हामी उभिएछौँ भने भोलि वातावरणमा जाउँला, भोलि हरियालीतिर जाउँला, भोलि पर्यावरणतिर जाउँला, तर अभियान चाहिँ चलिरहन्छ।
त्यसको लागि चाहिँ स्थानीय तहले एउटा महत्त्वपूर्ण प्रतिबद्धता, इमान्दारितापूर्वक प्रतिबद्धता दिनु पर्यो र त्यसको लिड लिएपछि मात्रै तपाईँ यो कुचो बोकेर
किनभने यो उहाँहरूको चाहिँ काम हो होइन। अब म चाहिँ चिकित्सक, तर मैले आफ्नो जिम्मेवारी चाहिँ राम्रोसँग निर्वाह गरिनँ र एउटा लेमेनले चाहिँ आला लिएर उभिनुपर्ने स्थिति आयो भनेदेखि त त्यो त हाम्रो पेसाको लागि त राम्रो भएन नि त। त्यहाँनिर त अलिकता हाम्रो पेसाको गरिमा पनि घट्छ। त्यही भएर हामी जिम्मेवार छौँ भनेदेखि हाम्रो पेसा पनि जिम्मेवार हुन्छ। हाम्रो पेसा जिम्मेवार भयो भनेदेखि कसैलाई औँला ठाउँने ठाउँ पनि पाउँदैन। त्यस्तै चाहिँ यो फोहोर मैला व्यवस्थापन र सरसफाइको जसको जिम्मेवारी हो तिनीहरू पनि अलिकता गरिमामय भएर उभिदिनु भएमा हामी जस्तो चिजलाई कुचो लिएर चाहिँ सडकमा उभिनु पर्दैन।
अब तपाईँ धेरै जिम्मेवारीमा हुनुहुन्छ, तपाईँ एउटा सामाजिक अभियन्ता, सरसफाइ अभियन्ता होइन, ग्रिन नेपालगञ्ज क्लिन नेपालगञ्जको एउटा प्रवर्धक हो, अर्को तपाईँ एउटा यो क्षेत्रकै एकमात्र प्लास्टिक सर्जन हो, अर्को सबै डाक्टरहरूको एसोसिएसन नेपाल चिकित्सक सङ्घको भेरीको अध्यक्ष पनि हुनुहुन्छ। यो तिनवटा पदमा तपाईँलाई एकदम आत्मसन्तुष्टि लाग्ने, हुन त यो पद भएन, यो सरसफाइ अभियान भने एउटा चाहिँ तपाईँले गरेको भोलिन्टियरली काम भयो, यो तिनवटा कुरामा बढी सन्तुष्ट हुने र तपाईँले बढी चिनाएको चाहिँ केले?
मलाई चाहिँ बढी सबभन्दा बढी चिनाएको चाहिँ क्लिन नेपालगञ्ज ग्रिन नेपालगञ्जले नै हो। अब म चिकित्सक पेसामा त विगत 18 सालदेखि लागिरहेको छु होइन, तर विगत 18 महिनामा जुन पहिचान यो क्लिन नेपालगञ्ज ग्रिन नेपालगञ्जले दियो त्यो 18 वर्षको चिकित्सक पेसाले दिएन। किनभने चिकित्सक पेसा एउटा यस्तो पेसा हो कि जसमा चाहिँ मान्छे आफ्नै काममा तल्लीन हुन्छ, उसलाई समाज यताउतिबाट कुनै सरकार हुँदैन, किनभने ऊ इमान्दारीका साथ आफ्नै पेसामा लागिरहन्छ। कुनै पनि चिकित्सक चाहिँ उसले गरेको पेसा नराम्रो होस् या उसबाट समाजमा कुनै नकारात्मक असर जाओस् भन्ने कहिले पनि चाहँदैन। त्यही भएर ऊ चाहिँ तल्लीन भएर त्यो आफ्नै पेसामा लागिरहेको हुन्छ। म पनि 18 वर्षमा तल्लीन थिएँ, तर जसले गर्दाखेरि म समाजबाट कटअप थिएँ भनौँ न, एउटा एक किसिमले कटअप नै हो त्यो। त्यही भएर होला चाहिँ पहिचान दिन सकेन। तर जब अलिकता सामाजिक क्षेत्रमा ओर्ले, समाजका अरू पनि पाटाहरू छन् जसमा हरेक क्षेत्रका मान्छे, हरेक पेसा वर्गका मान्छे पनि सम्मिलित हुन सक्छन्, लाएपछि अलिकता पहिचान मैले पाएको हुँ। र यो तिनै जुन तपाईँले सोध्नुभयो तिनवटै जिम्मेवारीमा मैले तिनवटै जिम्मेवारीलाई एक अर्कामा पनि कनेक्सन गर्ने कोसिस गरिरहेको छु। सबभन्दा बढी सन्तुष्टि त मलाई मेरो यो सामाजिक अभियानले नै, यो क्लिन नेपालगञ्ज ग्रिन नेपालगञ्जले नै मलाई दिएको छ। तर यो चिकित्सा सङ्घ जुन एउटा संस्था हो त्यसलाई म चाहिँ यो चिकित्सकहरूको हक अधिकारको लागि त खडा भएको हो, त्यो एउटा उसको मुख्य पाटो त छँदैछ, त्यसलाई म त्यत्तिकैमै सीमित राख्न चाहन्न। म चाहन्छु कि समाजमा भएका मान्छेले चाहिँ यो पनि एउटा संस्था छ जुन समाजको अरू क्षेत्र वर्गमा पनि उत्साहित भएर लाग्न सक्छ, काम गर्न सक्छ। त्यही भएर चाहिँ यो संस्थालाई मैले अलिकति सामाजिक कार्य पनि लगाउने कोसिसमा छु र सँगसँगै अलिकति पर्यावरण क्षेत्रमा पनि जाने कोसिसमा छु। त्यही अन्तर्गत मैले चाहिँ एउटा मास्टर प्लान बनाएको छु, तपाईँको यो टेलिभिजन मार्फत नै म जानकारी पनि दिन चाहेँ। अब पूर्ण स्वीकृति मैले नगरपालिकाबाट पाइसकेको छैन, तैपनि हाम्रो मेयरजीले चाहिँ आश्वासन दिनुभएको छ त्यो चाहिँ म दिउँला भनेर। त्यो अभियान के हो भनेदेखि नगरभित्र भएको जति पनि ऐलानी जग्गाहरू छन् नि, यो तपाईँको विशेष गरी यो 6 लेन सडकमा कोलपुर जमुना सडक खण्डको खण्डमा साइड साइडमा जति पनि ऐलानी जग्गाहरू छन्, सानो सानो जग्गाहरू, त्यो जग्गा पहिचान गरी तिनीहरूलाई चाहिँ एउटा राम्रो छोटो सानो मिठो चाहिँ एउटा ग्रिन एरिया तपाईँको पार्क सहितको
गार्डनिङ
गार्डन एङ्गलले चाहिँ विश्राम गर्न सकिने, वाइफाई जोन राख्न सकिने, फुलहरू राखेर ग्रिन बनाउन सकिने, विश्राम गर्न सकिने त्यस्तो चाहिँ बनाउने योजनामा छु। जसको लागि चाहिँ मैले एउटा ठाउँ अहिले छनौट गरेको छु। तपाईँको यो जिल्ला शिक्षा कार्यालयको ठ्याक्क अगाडि कम्पाउन्डको अगाडिपट्टिको भाग, त्यहाँ चाहिँ तपाईँको अलिकति यो हाम्रो स्टुडियो जतिकै बराबरकै एरिया छ त्यहाँ होइन, जसलाई चाहिँ हामी त्यो ग्रिन बेल्टको त्यो लागि त्यसलाई डेभलप गर्न सकिन्छ। म 1-1.5 महिना अगाडि मेयरजीसँग एउटा कार्यक्रममा भेट हुँदाखेरि मैले यो जिज्ञासा राखेको थिएँ, उहाँ पोजिटिभ हुनुहुन्छ र त्यस अगाडि मैले कुरा गर्न पाएको छैन अलिकति व्यस्तताका कारण। र त्यसलाई चाहिँ नेपाल मेडिकल एसोसिएसनसँग जोडेर एउटा चाहिँ एनएमए पार्क भनेर नै मैले घोषणा गर्ने त्यो बनाउने योजनामा छु। अब त्यो जिम्मेवारी पायो भने त्यो एउटा पार्क चाहिँ एउटा चाहिँ उदाहरणीय चाहिँ पार्क एउटा म बनाउँछु।
अब यो तपाईँको जुन भनाइ, तपाईँको अनुभूतिबाट के पनि बुझिन्छ भने जुनसुकै पेसा व्यवसायमा हुँदा पनि हामीले समाजका लागि आफ्नो पेसा व्यवसायबाट गर्ने काम त छँदैछ, त्यो कर्म त भइ नै रहन्छ, त्यो बाहेक पनि प्रत्यक्ष समाजसँग जोडिने कामहरू गर्नुपर्दो रहेछ भन्ने एउटा मेसेज पनि हो तपाईँको अनुभूति।
गर्नुपर्छ, सबैले गर्नुपर्छ। तपाईँले मलाई लाग्छ म मात्रै होइन, जो जो समाजसेवामा लागेछन्, तपाईँ पनि यत्रो ठुलो समाजसेवी हुनुहुन्छ। समाजसेवा गर्दाखेरि एउटा चाहिँ अनुभूति छुट्टै किसिमको हुँदो रहेछ, एउटा सन्तुष्टि भन्छन् नि मान्छेले पाउने जुन एउटा सन्तुष्टि छ। म आफ्नो पेसा त्यत्रो लामो पेसामा हुँदाखेरि पनि जुन सन्तुष्टि मैले पाएको थिएन त्यो सामाजिक कार्यमा लागेपछि मलाई अलिकति सन्तुष्ट लाग्यो र अरू जिम्मेवारी थपिँदाखेरि मैले त्यही कुराहरू त्यही अभियानमा जोड्दाखेरि अझै बढी उत्साहित म पाउँछु कि आफूलाई। मलाई लाग्छ कि चाहिँ यसले एउटा राम्रै गति लिन्छ यो सहरमा।
अब अलिकति तपाईँको पेसाभित्र प्रवेश गरौँ। तपाईँ प्लास्टिक सर्जन हुनुहुन्छ, नेपाल मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। तपाईँले थुप्रै खालको अपरेसनहरू गर्नुभएको छ, एकदम विभत्स खालका मान्छेहरूलाई तपाईँले बचाउनु भएको छ। तपाईँसँग थुप्रै अनुभवहरू छन्, त्यसलाई अलिकति सारांशमा, सबै अनुभव त भन्न नसकिएला, तपाईँले कसरी सुरुवात गर्नुभयो र यो स्थानमा आउँदाखेरि के के कुराहरू भोग्नुभयो बताइदिनुहोस् न।
अब सुरुवातमा चाहिँ म 6-7 वर्ष अगाडि 2012मा जोइन गरेको हो मैले यो नेपाल मेडिकल कलेज। 2011 या 12, 12 11 दुई मध्ये एउटामा हो, कन्फिडेन्ट याद भएन। जोड्दाखेरि मलाई कस्तो लागेको थियो भनेदेखि अब काठमाडौँमा त प्लास्टिक सर्जरी राम्रो नबुझ्ने ठाउँमा भनेपछि यो पेरिफेरीमा चाहिँ यो पेसालाई कसरी बुझ्लान्, म त्यहाँ कति दिनसम्म टिक्न सकौँला भन्ने सोचाइको साथ म आएको थिएँ। म यही ल्याएको थिएँ कि 15-20 दिनभन्दा बढी म यहाँ टिक्न सक्दिनँ, किनभने यो पेसाको बारेमा कसैलाई थाहा पनि छैन। अनि अब कामै नभएपछि त आफ्नो पेसालाई चाहिँ ओझेलमा पार्ने कुरो पनि भएन। तर जब मैले यहाँ जोइन गरेँ, बिस्तारै काम गर्दै जाँदाखेरि चाहिँ यो क्षेत्रका भनौँ न अब यो पेसासँग सम्बन्धित अब यति धेरै समस्याहरू यहाँ रहेछन् कि जोइन गरेको दिनदेखि आजसम्म चाहिँ मैले फुर्सद पाएको छैन। उदाहरणको लागि आजै म तपाईँको यो टेलिभिजनमा इन्टरभ्यू दिन आएँ, दिनुभन्दा अगाडि मैले दुईवटा अपरेसन चाहिँ सकाएर आएको हुँ र अझै एउटा केस चाहिँ पेन्डिङ छ जुन तपाईँको यो इन्टरभ्यू सकाएर गएर त्यसलाई फेरि गर्छु।
अहिलेसम्म टोटल चाहिँ कति गर्नुभयो अपरेसन?
मैले चाहिँ आफ्नो पूर्ण पेसाकालमा चाहिँ लगभग 25,000 भन्दा बढी अपरेसन मैले गरिसकेँ होइन।
25,000?
अब नेपालगञ्जकै परिप्रेक्ष्यमा भन्ने हो भनेदेखि अब यो 5-7 वर्षको अन्तरालमा चाहिँ तपाईँको 5,000 भन्दा बढी विभिन्न खालको प्लास्टिक सर्जरी को फिल्डमा गरिने लगभग प्राय सबै केसहरू मैले चाहिँ गरेको छु र 5,000 भन्दा बढी केस मैले चाहिँ यहाँ गरिसकेको छु।
अपरेसनहरू अलिकति अब आम दर्शकले बुझ्ने गरी प्लास्टिक सर्जरीभित्र के के पर्छ, के के कुराहरू चाहिँ जोडिन्छ, के गरिन्छ अलिकति बताइदिनुहोस् न।
अब जनमानसमा एउटा चाहिँ भ्रम के छ भनेदेखि प्लास्टिक सर्जरी भन्ने बित्तिकै यसमा प्लास्टिक युज हुन्छ कि प्रयोग गरिन्छ कि भन्ने चाहना छ। कतिपय ओपिडीमा आएका बिरामीहरूलाई अब चाहिँ यसको प्लास्टिक सर्जरी गर्नुपर्छ भन्ने भनेका छन्। यसमा चाहिँ कस्तो खालको प्लास्टिक तपाईँले प्रयोग गर्नुहुन्छ भन्ने पनि सोध्छन्। अनि तिनीहरूलाई पछि बुझाइन्छ भने प्लास्टिक भनेको चाहिँ यो प्लास्टिक युज गर्ने होइन, यो शब्दबाट नै आएको, प्लास्टी भन्ने शब्दबाट आएको, जसलाई हामीले पुनर्निर्माण भनिन्छ। पुनर्निर्माण र पुनः चाहिँ उसले रोकिएको कार्य रिकन्स्ट्रक्सन र रिफङ्क्सनेसन भन्छ होइन, त्यो गराउने जुन शल्यक्रिया हो त्यसलाई नै भन्छ प्लास्टिक सर्जरी। त्यो पुनः रिकन्स्ट्रक्सन र रिफङ्क्सनेसनलाई नै प्लास्टी भन्छौँ हामीले हाम्रो मेडिकल भाषामा, त्यो प्लास्टीबाट आएको प्लास्टिक सर्जरी र यसमा कुनै पनि किसिमको चाहिँ प्लास्टिक युज हुँदैन। अब यसको चाहिँ फिल्ड धेरै बृहत छ तपाईँको होइन। यसमा जस्तो जन्मजात अपाङ्गता भएकाहरू, तपाईँको जस्तो अनुहारमा ओठ काटिएका, तालु फाटेका, अनुहारका कुनै अङ्गहरू राम्रोसँग विकसित नभएका, जस्तो जन्मजात कान सानो भएको, नाक पूर्ण रूपमा विकास नभएको, त्यस्ताको सबै प्लास्टिक सर्जरीबाटै उपचार हुन्छ। हात खुट्टाको चाहिँ जन्मजात अपाङ्गता, कसैको हात लुलो होला, कसैको चाहिँ 5वटा औँलाको ठाउँमा 7वटा औँला होला, कसैको औँला आपसमा टाँसिएका होलान्, त्यस्ताहरूको पनि चाहिँ यो प्लास्टिक सर्जरीबाट नै हामी गर्छौँ, जसलाई हामीले पोलिडेक्टेली अथवा सिन्डेक्टेली भन्छौँ। अथवा कसैको बाङ्गिएको हात हुन्छ, जसलाई हामीले क्लब ह्यान्ड भन्छौँ, अब त्यस्ताहरूको पनि उपचार हुन्छ। कसैको चिरिएको हात हुन्छ, यो दुईवटा औँला बिचको भाग अलिक बढी नै चिरिएको हुन्छ नभन्दा, त्यस्तोलाई हामीले क्लेफ्ट ह्यान्ड भन्छौँ। त्यो पनि चाहिँ हामीले प्लास्टिक सर्जरी अन्तर्गत नै गर्छौँ। त्यस्तै खुट्टाको पनि छ, बाङ्गो खुट्टा क्लब फुट भन्छौँ होइन, धेरै औँलाहरू पोलिडेक्टेली, जोडिएका औँलाहरू सिन्डेक्टेली, त्यस्ताहरूको पनि उपचार यसबाटै हुन्छ।
यो भित्री अङ्गहरूमा भन्दा यसले चाहिँ बाहिरी कुराहरूलाई भित्री अङ्गमा पनि हुन्छ।
तपाईँको बाहिरी अङ्गहरूमा पनि भन्छ, भित्री अङ्गमा पनि गर्छ। अनि जस्तो जननेन्द्रियमा चाहिँ तपाईँको हाइपोस्पाडियास हामीले भन्छौँ, जुन चाहिँ केटा पुरुषहरूमा चाहिँ बच्चाहरूमा मेल चाइल्डहरूमा चाहिँ पिसाब फेर्दाखेरि पिसाब निस्किने जुन प्वाल छ त्यो आफ्नो ठाउँमा नभएर त्यो आफ्नो ठाउँभन्दा पनि वरपर कतै अन्त्यबाट पनि त्यो त्यसरी पनि डेभलप हुन्छ कि त्यो कन्जेनाइटल एनामाली भन्छौँ हामीले। त्यस्तो पनि उपचार प्लास्टिक सर्जरीबाट नै हुन्छ। तपाईँको सबभन्दा ठुलो क्षेत्र त यसको बर्नको छ। बर्न पुरै चाहिँ पोलियोको बिरामीको चाहिँ जिम्मेवारी प्लास्टिक सर्जरीले लिन्छ। त्यसपछि बर्न पछिको जुन तपाईँ विकृतिहरू देखिन्छ, कुरूपताहरू, जसलाई हामीले पोस्ट बर्न कन्ट्र्याक्चर अथवा पोस्ट बर्न डिफर्मिटी भन्छौँ होइन, त्यो पनि समस्त प्लास्टिक सर्जरीबाट नै करेक्सन गरिन्छ। त्यसपछि तपाईँको पुराना घाउहरू, क्रोनिक वुन्डहरू भन्छौँ जुन निको हुँदैनन्, तपाईँको बेडसोर भयो, डायबेटिक अल्सरहरू भयो, ओस्टियोमाइलाइटिस, क्रोनिक ओस्टियोमाइलाइटिसहरू, यी सबहरूलाई पनि चाहिँ हामीले प्लास्टिक सर्जरीबाट नै निको पार्छौँ। त्यो टेक्निकहरू छन्।
तपाईँले गरेको अपरेसनमा सफल भएको दुई तिनवटा केसहरूको बारेमा बताइदिनुहोस्।
अब अलि जटिल र टिपिकल केसहरूमा म एउटा सम्झिन्छु, आजभन्दा 4-5 वर्ष अगाडि एकजना चाहिँ युवा भाइ थिए, एकजना चौधरी भाइ कालीराम थारू। उहाँको चाहिँ अब दुर्घटनावश ट्र्याक्टरको ट्रलीमा दुर्घटना परेर देब्रे हातको चाहिँ यो नाडीबाट हात पुरै छिन्नेको थियो, एउटा छालाको सानो त्यान्द्रोले मात्र झुन्डिएको थियो होइन। त्यो केसलाई मैले चाहिँ कोलपुरमा आएको थियो केस, अनि त्यसलाई चाहिँ तपाईँको लगभग लगभग 9-10 घन्टाको अथक प्रयासले त्यो हातलाई जोड्न सफल भएँ। त्यो हात पनि जोडियो, उसको हात पनि काम गर्यो।
ए
त्यो एउटा केस चाहिँ छ। अब पेरिफेरीमा त्यस्तो सम्म अपरेसन हुनु भनेको ठुलो कुरो हो प्लास्टिक सर्जरीमा।
ठुलो कुरा।
ठुल्ठुलो सेन्टरहरूमा त्यो सम्भव हुँदैन, तर मेडिकल कलेजमा भएको सुविधाले चाहिँ त्यो सम्भव भयो। त्यसपछि एउटा केस थियो पोलेर चाहिँ खुम्चेको, यो पुरै अनुहारै तपाईँको चिउँडो नै छातीमै जोडिएर चाहिँ कुरूप पनि र साथसाथै चाहिँ धेरै नै जटिल अवस्थामा हातदेखि लिएर कुमदेखि लिएर सबै एक ठाउँमा एकै ठाउँमा खुम्चेर बसेको थियो। तिनीहरूलाई चाहिँ पुरैलाई चाहिँ छुट्याइयो, पालो पालो गरी। पहिला घाँटीलाई छुट्याइयो, पछि काखीलाई छुट्याइयो, तपाईँको कुइनालाई छुट्याएर जो एउटा सबल काम गर्न सक्ने सबल चाहिँ त्यसलाई बनाइयो। त्यो पनि एउटा चाहिँ मलाई धेरै घत लागेको त्यो केस हो। त्यो सँगसँगै तपाईँको अब यो ट्रमाले गर्दाखेरि, दुर्घटनाले गर्दाखेरि चाहिँ यो धेरै छिन्नभिन्न भएको चाहिँ अनुहार हातहरूलाई पनि मैले सपारेको छु होइन, मेडिकल कलेजमा भएको सुविधाले गर्दाखेरि त्यसमा पनि मलाई सन्तुष्टि पाएको छु। अब त्यस्ता विभिन्न कुराहरू छन् जुन छन्।
धेरै त्यस्तो उदाहरणहरू तपाईँसँग छ। अब चिकित्सकहरूलाई हेर्ने आम दृष्टिकोण के छ भने चिकित्सकहरू बिरामीसँग राम्रोसँग बोल्दैनन्, होइन, पहुँचवाला मान्छेहरूको काम चाँडो गरिदिन्छन्, यी यावत कुराहरू होइन। अब सरकारी अस्पतालमा गयो भने सरकारी अस्पतालमा अलिअलि चेक गर्छन्, आफ्नो क्लिनिकमा बोलाउँछन्, यी यावत खालका कुराहरू आम नागरिकहरूको तर्फबाट सुनिन्छ।
यस्तो नकारात्मक
तपाईँ एउटा चिकित्सकसँग अध्यक्ष भएको कारणले गर्दा पनि मैले भन्न खोजेको कि योभन्दा जुन यो आम गुनासाहरू छन्, गुनासोभन्दा फरक चिकित्सकहरू पनि छन् भन्ने उदाहरण तपाईँ आफै पनि हो। यो यस्तो खालको गुनासाहरू तपाईँले पनि सुन्नुभयो होला।
सुनिन्छ, नकारात्मक छन्, अहिलेको परिप्रेक्ष्यमा त पछिल्ला परिप्रेक्ष्यमा अझै धेरै नै भएका छन्, तर सबै त्यस्ता छैनन् होइन। अब कतिपय कुराहरूले चाहिँ मेडिकल कन्डिसन नै बुझ्दैनन् होइन। मेडिकल कन्डिसनमा चाहिँ रोगहरूका आफ्ना कम्प्लिकेसनहरू हुन्छन्, जुन हामीले कम्प्लिकेसन रूपमा पढ्छौँ होइन। अब त्यो कम्प्लिकेसन कसैको हातमा छैन। तपाईँले राम्रोभन्दा राम्रो सफल उपचार गर्दा गर्दै पनि त्यो मान्छेहरूमा, त्यो बिरामीहरूमा त्यो कम्प्लिकेसन आइदिन्छन्। तर त्यस्ता कम्प्लिकेसनलाई चाहिँ जनमानसले चाहिँ डाक्टरको कमजोरी भनेर भनिदिन्छ कि त्यो चाहिँ बिल्कुल गलत हो।
नबुझेर पनि त्यसो
नबुझेर पनि त्यस्तो भन्छन् र बुझ्न पनि चाहँदैनन्। एउटा बाटो ठिक छ, बिरामी उहाँको हो, आफै पनि चाहिँ बिरामीका आफन्तहरू स्ट्रेसमा हुन्छन्, त्यो स्वाभाविक कुरा हो। तर त्यो सँगसँगै चाहिँ हाम्रो जुन चिकित्सीय पद्धतिमा एउटा जुन लिमिटेसन छ त्यो पनि बुझिदिनु पर्यो होइन। लिमिटेसनभन्दा बढी केही पनि गर्न सकिँदैन र यो भइपरि आउने जुन यो कम्प्लिकेसनहरू छन् त्यो पनि बुझिदिनु पर्यो। यी सबै कुरा बुझ्यो भनेदेखि मेरो ख्यालले यो नकारात्मक असर अलिकता कम होला। र जहाँसम्म चाहिँ प्राइभेट प्र्याक्टिस र उसको कुरा छ, त्यसमा चाहिँ तपाईँले भनेको कुरा पनि 100% चाहिँ झुटो कुरा चाहिँ होइन। सबै चिकित्सक एकै किसिमका पनि छैनन्, कति चाहिँ मनी माइन्डेड पनि छन्, जसले चाहिँ प्रायः धेरैजसो बिरामी आफ्नो क्लिनिकमा हेर्ने पनि गर्छन्। तर कतिपय डाक्टर यस्ता पनि छन् जुन चाहिँ पैसाभन्दा पनि उपचारमा धेरै ध्यान दिन्छन् र कसरी हुन्छ बिरामी निको हुनुपर्छ भन्ने दृष्टिकोण पनि राखेका छन्। त्यस्ता बिरामी चिकित्सकहरू समाजमा धेरै छन्। अब म चिकित्सा सङ्घको अध्यक्षको हैसियतले म के भन्न चाहेँ भनेदेखि यदि कसैले गलत गर्छ भने त्यसलाई चाहिँ छेकबार गर्ने कोसिस पनि म गर्दिनँ होइन। ऊ गलत छ भने गलत हो र उसले चाहिँ नियमअनुसार कानुनअनुसार गर्नुपर्छ। र जुन सही छ, जो मान्छे सही छ र भवितव्य हुँदाहुँदै कुनै दुर्घटना भएको छ भनेदेखि त्यसको सत्य तथ्यतिर पनि जानुपर्छ र त्यसमा बिरामी पक्षले पनि त्यो कुरा बुझिदिनुपर्छ र जो दोषी हो त्यो दोषीको छानबिन गरेर, किनभने हामीसँग न्याय छ, कानुन छ, हामी आफैले भिडले चाहिँ कानुन हातमा लिन मिल्दैन।
मिल्दैन।
मेरो एउटा आग्रह त्यो पनि छ बिरामीका आफन्तहरूसँग कि हामी कानुनलाई आफ्नो हातमा नलिउँ। हामीसँग विभिन्न निकायहरू छ, कानुनहरू छन्, त्यस मार्फत पनि जान सकिन्छ। जो दोषी छ उसले अवश्य पनि त्यसमा चाहिँ सजाय पाउँछ।
अब यो चिकित्सा क्षेत्रको कुरा गर्दाखेरि जुन तपाईँले केही पोजिटिभ कामहरू सुरुवात पनि गर्दै हुनुहुन्छ, अब अलिकति सोसियल कामहरू पनि हामी गर्छौँ भनेर केही अघि उदाहरण पनि सुनाउनु भयो। अब योभन्दा अगाडिको चिकित्सक सङ्घको कामहरू हेर्दाखेरि त्यति धेरै उल्लेख्य कामहरू भएको देखिँदैन। पेसागत हकितका लागि, पेसागत सुरक्षाका लागि कामहरू भयो होला, त्यति सामाजिक कामहरू भएको देखिँदैन। तपाईँ आफै एउटा सामाजिक व्यक्ति र सामाजिक एउटा पहिचान बनाइसकेको कारणले गर्दाखेरि यो सुरुवात गर्नुभयो। यो कुरामा तपाईँको प्रस्तावमा अथवा तपाईँले गर्न लागेको योजनामा चिकित्सक सङ्घको होल तपाईँको जुन बढी छ त्यो बढीको चाहिँ कस्तो खालको रेस्पोन्स?
उहाँहरू चाहिँ सकारात्मक छन्। हामी सुरुदेखि नै यो कुरा मैले हरेक मिटिङमा त्यहाँ उठाएको थिएँ, सबैजना त्यसमा सकारात्मक छन्। र जहाँसम्म कुरो छ योभन्दा पहिलाका जुन पदाधिकारी थिए होइन, उहाँहरू चाहिँ चिकित्सा सङ्घ जेका लागि थियो त्यसमा तिनीहरू पुरै खरो नै उत्रे होइन, आफ्नो जिम्मेवारी दुई मत छैन, राम्रो गरे। र हुनसक्छ समय अभावले गर्दाखेरि, जब 3 वर्षको कार्यकाल हुन्छ, समय अभावले गर्दाखेरि चाहिँ अरू सामाजिक क्षेत्रमा या वातावरण क्षेत्रमा, पर्यावरण क्षेत्रमा आउन नसकेका होलान्। तर यसको मतलब यो होइन कि उहाँहरू गर्न चाहनु भएन। योभन्दा अगाडि हाम्रो चाहिँ सिनियर कलिग हाम्रो रमेश सर हुनुहुन्थ्यो चिकित्सा सङ्घको अध्यक्ष, उहाँले थुप्रै राम्रो कामहरू गर्नुभएको छ स्वास्थ्य क्षेत्रमा, थुप्रै क्याम्पहरू, निःशुल्क शिविरहरू पनि गर्नुभयो। हाम्रो यो साइन्टिफिक सिएमई भनेर हुन्छ, कन्टिन्यू मेडिकल एजुकेसन भन्ने प्रोग्राम, तिनीहरू जुन अहिले पनि निरन्तर दिइरहेछन्। र ती सब गर्दा गर्दै पनि मेरो ख्यालले उहाँसँग समय भ्याएन होला, नत्र पनि उहाँ पनि सामाजिक मान्छे हो, लायन्समा उहाँ भइसक्नु भएको मान्छे हो। सायद उहाँसँग समय अझ भइदिएको भए सायद लाग्नुहुन्थ्यो होला। तर जे जति गर्नुभयो धेरै सराहनीय काम गर्नुभयो। र त्यस उपरान्त म आएको छु, त्यो पनि एक किसिमको उत्तराधिकारी हो। म यही बुझ्छु कि त्यति बेलाको जुन सामाजिक कार्यहरू जुन अधुरा छुटेका थिए, अब त्यो म आफ्नो कार्यकालमा पुरा गर्छु। र त्यो लगभग लगभग रमेश सरकै कार्यकालकै निरन्तरताको रूपमा नै त्यसलाई बुझौँ सबले होइन। एउटा कार्यकालमा जुन काम भयो भयो, जुन भएन त्यो अर्को कार्यकालले पनि पुरा गर्छ र त्यो एउटा एक नासले चाहिँ एउटा चिकित्सा सङ्घको पुरै थिमबाट नै काम हुन्छ भन्ने हिसाबले नै जाने हो।
अब अलिकति विषय बदलौँ। यहाँ चिकित्सक, यहाँको जुन अघि मैले परिचय दिएँ, जुन पहिचान दिएँ, त्यो पहिचानभन्दा एउटा छुटेको पहिचान पनि छ। तपाईँ एउटा राजनीतिकर्मी पनि हो, तपाईँ एउटा त्यो पेसा तपाईँको एउटा एकातिर छ। त एउटा डाक्टर राजनीतिमा कसरी प्रवेश गर्नुभयो, अलिकति यसको ब्याकग्राउन्ड बताइदिनुहोस्।
यसमा ब्याकग्राउन्डमा त अब अब यो त बिल्कुलै गलत सोचाइ कि एउटा डाक्टर मान्छे राजनीतिमा जानु हुँदैन। राजनीतिमा हरेक पेसा वर्ग जान सक्छ छन् पनि।
जो पनि जान सक्छ।
र विगतमा थुप्रै उदाहरण देखेका छन् कि चिकित्सक क्षेत्रबाट पनि, चिकित्सा क्षेत्रबाट थुप्रै मान्छेहरू राजनीतिमा गएका छन्, सफल पनि भएका छन्। र म विवेकशील साझा पार्टीबाट पनि आबद्ध छु र उहाँहरूले मलाई त्यो लायक सम्झिनु भयो कि म समाजमा केही परिवर्तन ल्याउन सक्छु राजनीतिको थ्रुबाट भनेपछि उहाँले त्यो जिम्मेवारी दिनुभएको थियो। अब त्यसमा लागेको छु र त्यो राजनीति भनेको आफ्नो पाटोमा छ, पेसा भनेको आफ्नो पाटोमा छ, सामाजिक कार्य भनेको आफ्नो पाटो छ। म कहिले पनि पेसा र सामाजिक कार्य राजनीतिसँग जोड्न चाहिनँ र जोड्दा पनि जोड्दिनँ। र म चाहन्छु कि जुन राजनीति हो त्यसबाट चाहिँ समाजको उत्थान गर्न सकौँ, आफ्नो पेसावर्गको मान्छेलाई सहयोग गर्न सकौँ, तर आफ्नो पेसावर्गको मान्छे र समाजलाई चाहिँ राजनीतिमा चाहिँ फसाउने काम चाहिँ मबाट चाहिँ हुँदैन। बरु राजनीतिलाई
अब यो तिनटै कुरालाई सँगसँगै अगाडि लैजाने सोच छ कि अथवा तपाईँ पछि गएर अन्ततः राजनीतिमै जाने हो? तपाईँको के छ यो ग्रान्ड डिजाइन के हो तपाईँको?
अब भविष्यमा चाहिँ के होला त्यो त अब कसैले पनि जानेको छैन। अब तपाईँको समाजसेवा त मेरो लागि नै चलिरहन्छ, आफ्नो पेसा छु, पेसाबाट चाहिँ गद्दारी गर्न मिलेन होइन।
तपाईँको चलि नै रहन्छ।
त्यो गद्दारी गर्नु भनेको त्यो मेरो पेसाको मद्दतबाट जुन बिरामीले पाउने सेवा हो त्यो सेवाबाट यदि वञ्चित भयो भने मलाई पाप पनि लाग्छ होइन। त्यो पाप म भोग्न पनि चाहन्न र त्यो नियन्त्रण गर्न पनि चाहन्छु। र त्यो सँगसँगै चाहिँ राजनीतिमा पनि लाग्छु। राजनीतिमा लाग्नुको उद्देश्य मलाई कुनै पद अथवा लोभ अथवा मन्त्री बन्नु हिसाबले होइन कि एउटा समाजलाई परिवर्तन गर्न सकौँ, देशलाई एउटा दिगो परिवर्तन र दिगो विकास दिन सकौँ। हामी विकासको कुरा गर्छौँ, परिवर्तनको कुरा गर्छौँ, तर कसैले पनि दिगो विकास र दिगो परिवर्तनको कुरा गर्दैनौँ होइन। विकास र परिवर्तनले मात्रै समाजलाई उत्थान गर्न सकिँदैन। त्यसले केही क्षणिकको लागि हामीलाई फाइदा होला, तर हाम्रो पछाडि अरू पनि त सन्ततिहरू छन्, आउँछन् नि, तिनीहरूलाई त हामीले एउटा बस्न लायक यो संसार त छोडेर जानु पऱ्यो नि।
तपाईँ अब
त्यसको लागि त दिगो विकास नै चाहिन्छ, त्यो नभएको त हुँदैन। तपाईँ त्यही भएर राजनीतिबाट मैले एउटा समाज कमसेकम यो नेपालगञ्जलाई एउटा दिगो विकास दिन सकौँ भन्ने दृष्टिकोणले लागेको।
अब तपाईँ प्रदेशको सांसदको चुनाव पनि लड्नुभयो। त्यो चुनाव लड्दाखेरि तपाईँले आफ्नो पेसा जहाँ काम गर्नुहुन्छ त्यहाँ मैले राजीनामा दिएँ भनेर राजीनामा जानकारी पनि गराउनुभयो, फेरि तपाईँ जोइन हुनुभयो। अब भोलिको दिनमा तपाईँ भनौँ राजनीतिबाट तपाईँ कुनै ठाउँमा कुनै पदमा पुग्नुभयो भने यो दुइटैलाई सँगसँगै लैजानुहुन्छ अथवा एउटालाई ब्रेक दिएर विश्राम दिएर चाहिँ राजनीतिमा मात्रै लाग्नुहुन्छ?
अब यस्तो छ कि यदि दुवैतिर जाने अवसर पाइयो भनेपछि होइन, एउटा त मेरो पेसा छँदैछ र त्यो सँगसँगै राजनीतिमा बाट पनि कुनै जिम्मेवार कुरा पाइन्छ भनेदेखि जुन क्षेत्रबाट चाहिँ समाजलाई बढी उत्थान हुने म देख्छु उतातिर चाहिँ म बढी समय दिउँला र पेसामा पनि म चाहिँ गद्दारी चाहिँ गर्दिनँ होइन, तर हो त्यति चाहिँ समय दिन नसकौँला। अब त्यसको लागि त्यही पेसाको लागि सकिन्छ,
सँगसँगै लैजान सकिन्छ, आफ्नो पेसा आफ्नो क्षमतालाई पनि अगाडि लैजान सकिन्छ। र अब राजनीति भनेर त एउटा त्यसको पनि अन्ततः त सेवा नै हो।
दुइटैलाई सँग लान सकिन्छ, सेवा नै हो, दुइटैलाई चाहिँ लान सकिन्छ। त्यही हो कि अब समय चाहिँ बाँडफाँड गर्न सक्नु पर्यो होइन, र जुनबाट चाहिँ समाजलाई र पब्लिकलाई जनतालाई बढी फाइदा छ त्यसमा चाहिँ अलि बढी समय दिनु पर्यो, अरूलाई चाहिँ पनि नेग्लेक्ट चाहिँ गर्नु पनि भएन।
डाक्टर बिनोद कर्णजी, तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आउनुभयो। तपाईँले जे काम गरिराख्नु भएको छ त्यसले समाजलाई एउटा समृद्धिको बाटोतर्फ लैजानका लागि पहल गरिरहेछ। तपाईँलाई धेरै धेरै बधाई छ र आगामी दिन पनि तपाईँको यो यात्रा निरन्तर बढोस् भन्ने हाम्रो शुभकामना।
धन्यवाद, नमस्कारजी। र तपाईँको टेलिभिजन मार्फत म एउटा नेपालगञ्जवासी, पुरै बाँके जिल्लावासीलाई चाहिँ के अनुरोध गर्न चाहेँ भनेदेखि स्वस्थ समाजमा बाँच्ने सबैको अधिकार हो। समाज स्वस्थ रह्यो भनेदेखि त्यहाँ बस्ने व्यक्ति स्वस्थ रहन्छ, व्यक्ति स्वस्थ रह्यो भनेदेखि त्यसको दिमाग स्वस्थ रहन्छ, दिमाग स्वस्थ रह्यो भनेदेखि स्वस्थ दिमागले मात्रै एउटा क्रिएटिभ काम गर्न सक्छ। त्यही भएर आउने समाजमा आउने सन्ततिले हाम्रो समाजको लागि केही क्रिएटिभ काम गर्न सकुन्, यो समाजको विकासको लागि कुनै क्रिएटिभ आइडिया निकाल्न सकुन्, त्यसको लागि हामी समाजलाई सफा राख्नुपर्छ, स्वस्थ राख्नुपर्छ। जसको लागि चाहिँ हामी आफू र आफ्नो वरिपरि बस्ने ठाउँलाई सफा राखौँ र आफू घरको अथवा समाजको फोहोरलाई बाटोमा नफालौँ र आफ्नो देश, आफ्नो क्षेत्र, आफ्नो टोल, आफ्नो गाउँ, आफ्नो सहरलाई सफा राखौँ र सफा राख्नमा मद्दत गरौँ। र यो जनचेतना आफू सँगसँगै आफ्नो छरछिमेक र आफ्ना इष्टमित्रलाई पनि सम्झाउँ र सबैलाई भनौँ कि सफाइ एकदमै जरुरी छ, फोहोर व्यवस्थापन गर्न जरुरी छ, जसमा चाहिँ सबैले एकबद्ध भएर लागौँ। धन्यवाद।
हामी कार्यक्रम जवाफदेहिताको अन्तमा आइसकेका छौँ। आजको जवाफदेहितामा हामीले डाक्टर बिनोद कर्णसँग कुराकानी गऱ्यौँ। उहाँ नेपाल मेडिकल एसोसिएसनको भेरीको अध्यक्ष हुनुहुन्छ।
सामाजिक अभियन्ता पनि हुनुहुन्छ र सँगसँगै राजनीतिमा पनि संलग्न हुनुहुन्छ। आजको बसाइबाट हामी जुनसुकै पेसा र व्यवसायमा भए तापनि समाजका लागि केही सकारात्मक काम गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ। आजको जवाफदेहिताबाट हामी सबैलाई बिदा दिनुहोस्। अर्को जवाफदेहितामा अर्को व्यक्तिसँग भेट्ने गरी हामी उपस्थित हुनेछौँ। नमस्ते।